नरहे, उचाइ हाम्रो छुलिन्छ पहाड हिमालय नरहे। नमस्कार यस कार्यक्रमका अध्यक्षज्यू, निर्णायकज्यूहरू, गुरु गुरुआमाहरू, दाइ दिदीहरू तथा मेरा प्यारा साथीहरू। म सफलता खनाल कक्षा 3 खबाट। मलाई यस कार्यक्रममा सहभागी हुन अवसर दिनुभएकोमा धन्यवाद भन्दछु। अब ढिला नगरी म मेरो देश भन्ने शीर्षकमा आफ्नो भनाइ राख्दछु। मानिसहरू बस्ने गरेको विश्वको केही भाग ओगटेको ठाउँलाई नै देश भनिन्छ। देशले नै एउटा मानिसलाई उसको परिचय दिन्छ। मेरो देशको नाम नेपाल हो। मेरो देश भारत र चीनको बिचमा रहेको, चारैतिर जमिनले घेरेको देश हो। मेरो देश हिमाल पहाड तराई गरी तीन भागमा बाँडिएको छ। यहाँ 77 जिल्ला र 7वटा प्रदेशहरू छन्। यहाँ 100 भन्दा बढी जातका मानिसहरू बस्छन्। मेरो देश धेरै फुलहरूले भरिएको फुलबारी जस्तै सुन्दर छ। मेरो देशको हिमाली भाग चिसो छ। यहाँ शेर्पा, थकाली जातिका मानिसहरू बस्छन्। नेपालको पहाडी भाग न चिसो न तातो हुन्छ। यहाँ बाहुन, गुरुङ, मगर आदि जातिका मानिसहरू बस्छन्। यहाँ आलु, धान, मकै, गहुँ, कोदो अन्नहरू फल्दछन्। नेपालको तराई भाग तातो र सम्म परेको ठाउँ हो। यहाँ थारू, मधेसीहरू बस्दछन्। यहाँ पनि धान, मकै, गहुँ अन्नहरू फल्दछन्। नेपालको मानिसहरूले धेरै चाडपर्वहरू मनाउँछन्। नेपालको राष्ट्रिय जनावर गाई, राष्ट्रिय चरा डाँफे, राष्ट्रिय रङ सिमलिक, राष्ट्रिय र राष्ट्रिय फुल लाली गुराँस हो। यहाँ गौतम बुद्ध, सीता, लक्ष्मीप्रसाद देवकोटा महान मानिसहरू जन्मिएका हुन्। संसारका सबैभन्दा अग्लो हिमाल सगरमाथा पनि नेपालमा नै छ। राष्ट्रिय झन्डा अरू देशभन्दा छुट्टै छ। नेपाललाई सगरमाथाको देश, बुद्धको देश भनेर चिनिने गरिन्छ। अरूले जे भने पनि म गौरवका साथ लिएर मेरो देशलाई, नेपाललाई मेरो देश भनेर चिन्दछु। धन्यवाद।